राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीसँग आइतबार बालुवाटारमा शिष्टाचार भेट गरेका छन्। सभापति लामिछानेले प्रधानमन्त्री कार्कीको नेतृत्वमा ऐतिहासिक निर्वाचन सम्पन्न भई देशले शान्तिपूर्ण रूपमा निकास पाएको भन्दै बधाई ज्ञापन गरेका थिए। समयमै निष्पक्ष निर्वाचन सम्पन्न भई मुलुकले सहज र लोकतान्त्रिक निकास पाएको छ। यो सामान्य कुरा होइन। यो सफलताका लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको मन्त्रिपरिषद र सचिवालय टिमलाई बधाई र धन्यवाद दिन चाहन्छु। लामिछानेको सचिवालयद्वारा जारी विज्ञप्तिमा उनका भनाई उद्धृत गरिएको छ। उनले थप भनेका छन्, यहाँको चट्टानी अडान र दृढताकै कारण मुलुकले निकास पायो। विगतका कुनै पनि निर्वाचनभन्दा शान्तिपूर्ण, निष्पक्ष र गुणस्तरीय निर्वाचन सम्भव भएको छ। सानो टिम र छोटो समयमा विश्वलाई नै चकित पार्ने गरी निर्वाचन मार्फत मुलुकलाई लोकतान्त्रिक निकास र सुरक्षित अवतरण गर्ने तपाई सफल हुनुभएको छ। यसका लागि तपाईप्रति हाम्रो उच्च सम्मान छ। तपाईको यो योगदान मुलुकले सधैँ सम्झिनेछ। हामी पनि सम्झिरहनेछौँ। आगामी दिनमा पनि यहाँको निरन्तर मार्गदर्शन र अभिभावकीय भूमिकाको अपेक्षा राखेका छौँ। तपाईको अनुभव र मार्गदर्शन देशलाई र हाम्रो सरकारलाई अझै आवश्यक पर्नेछ। प्रधानमन्त्री कार्कीले रास्वपाले निर्वाचनमा पाएको सफलताका लागि बधाई दिँदै एकताबद्ध भएर देशवासीलाई निराश हुने ठाउँ नराखिकन काम गर्न सुझाव दिइन्। अहिले देश रोएको छ। तपाई युवाहरूसँग देशवासीले ठूलो अपेक्षा गरेका छन्। तपाईहरूले देशको मुहारमा मुस्कान ल्याउन सक्नुपर्नेछ। चुनौती धेरै छन्, तर सम्हालिएर अघि बढ्नु, प्रधानमन्त्री कार्कीले भनिन्। इमानका साथ काम गरे अपेक्षित नतिजा अवश्य पाइन्छ। विरोध र आलोचना गर्नेहरूलाई कामबाटै जवाफ दिन सक्नु पर्दो रहेछ। भेटका क्रममा प्रधानमन्त्री कार्कीले रास्वपासँग देशवासीले ठूलो अपेक्षा गरेको भन्दै चुनौती धेरै भए पनि सम्हालिएर अघि बढ्नुपर्ने बताइन्। प्रधानमन्त्री कार्कीले भनिन्, इमानका साथ काम गरे अपेक्षित नतिजा अवश्य पाइन्छ। विरोध र आलोचना गर्नेहरूलाई कामबाटै जवाफ दिन सक्नु पर्दो रहेछ। भेटमा उनीहरू बीच समसामयिक राजनैतिक विषयमा छलफल पनि भएको थियो। सभापति लामिछानेले यो सरकारले गरेका निर्णयमा आफ्नो र पार्टीको तर्फबाट कुनै आपत्ति नरहेको पनि स्पष्ट पारे। सरकार भनेको सरकार नै हो, अन्तिम दिनसम्म यसले काम गर्न पाउँछ। यो सरकारले गरेका निर्णयमा हाम्रो कुनै आपत्ति छैन, उनले भने। अझ यो ऐतिहासिक अभिभारा पूरा गरेको सरकारका प्रति त हाम्रो उच्च सम्मान छ। त्यसैले यो सरकारका कदममा साथ दिन्छौँ र निर्णय पनि हामी सिरोपर गर्छौँ। उनले अर्को सरकार नआउँदासम्म गर्न सकिने काम पूर्ण क्षमताका साथ गर्न पनि सुझाव दिए। पोर्चुगलमा नेपाली विद्यार्थीले भोगेका समस्या, मध्यपूर्वमा व्याप्त तनावका बीच नेपाली श्रमिकको सुरक्षा र पेट्रोलियम पदार्थको आपूर्तिका विषयमा पनि चासो राख्दै उनले यी विषयमा पनि उचित कदम चाल्न आग्रह गरे। रास्वपा सभापतिको यो भनाइसँगै पछिल्लो समय सुशीला कार्कीले राष्ट्रिय सभा सदस्यका लागि गृहमन्त्री ओम प्रकाश अर्याललाई गरेको सिफारिस लगायतका विषयमा देखिएका अन्यलता पनि हट्ने देखिएको छ। सरकारले सिफारिस गरे पनि अर्यालको नियुक्ति राष्ट्रपति कार्यालयमा अड्किएको छ। नवनिर्वाचित सांसदले शपथ लिएको भोलिपल्ट 13 चैत्रमा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले राष्ट्रपति समक्ष शपथ लिएर प्रधानमन्त्रीको कार्यभार सम्हाल्ने भएका छन्। रास्वपाका शीर्ष नेताबीच बालेन्द्र सरकारमा बढीमा 15 मन्त्रालय रहने समझदारी बनेको छ। उनीहरूबीच बिहिबार भएको बैठकमा प्रधानमन्त्रीको शपथ र मन्त्री परिषद गठनबारे छलफल भएको हो। 7 बुँदे पूर्व सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउने सहमति भएको छ। बिहिबार साँझ शीर्षस्थ नेताहरूबीच भएको छलफलले वरिष्ठ नेता शाहलाई संसदीय दलको नेता बनाउने सहमति भएको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताए। उनका अनुसार अनुमोदनको लागि 12 गते केन्द्रीय समिति बैठक बस्नेछ। महामन्त्री बुर्लाकोटीले भने, बाँकी संसदीय दलको बैठकले प्रक्रिया अगाडि बढाउँछ। सर्वसम्मत सहमति भएपछि संसदीय दलको नेता बनाउन विधान संशोधन गर्न आवश्यक छैन। प्रधानमन्त्रीको शपथ चैत्र 13 गतेलाई तय भएको पनि उनले बताए। प्रतिनिधि सभामा झण्डै 2/3 सुविधाजनक बहुमत प्राप्त भएकाले सांसदको शपथ लिएपछि मात्र प्रधानमन्त्री पदको शपथ लिने टुङ्गो लाग्ने नेताहरूले बताएका छन्। सांसदको शपथ 12 चैत्रमा हुने तय भएपछि रास्वपाका शीर्ष नेताबीच प्रधानमन्त्रीको शपथ भोलिपल्ट लिने र सोही दिन मन्त्री परिषदमा सहभागी हुने मन्त्रीलाई पनि शपथ लिन लगाउने समझदारी बनेको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदको शपथ 12 चैत्र दिउँसो 2 बजे तय भएको छ। संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूसँगको परामर्शपछि सांसदको शपथ मिति तय भएको हो। संसद सचिवालयले सांसदको शपथका लागि सार्वजनिक सूचना जारी गरिसकेको छ। बालेन्द्र सरकारमा बढीमा 15 मन्त्रालय हुने समझदारी बनेको छ। मन्त्री कसलाई बनाउने र कतिजना हुने भन्ने विषयमा सभापति लामिछाने र वरिष्ठ नेता शाहबीच थप छलफल हुने नेताहरूको भनाइ छ।